दुईजनाको क्राफ्ट चाहिँ एकदमै हैन एक्स्ट्रा बनाएर ल्याएको रहेछ। अनि यो चाहिँ के बनाएको अरे? यो कसको हो दुईजनामा? के हो यो? हलो बनाएछ हौ। यो हलो चाहिँ कि खोइ यसरी पक्रिनुहोस्, म सोध्छु है, भन्नु पऱ्यो नि फेरि। यो चाहिँ के हो यो तेर्सो भएको चाहिँ? के हो? जुवा भन्छ यसलाई। अनि यो चाहिँ के हो बिचमा बाँधेको? खोइ यहाँ चाहिँ गोरुको टाउको हुन्छ हो। अनि यसलाई चाहिँ के भन्छ यो तेर्सोलाई चाहिँ? जुवा होइन? यो लामोलाई चाहिँ के भन्छ? हरिस। गुड हौ, थाहा रहेछ। अनि यो चाहिँ यो हलो चाहिँ यो हो खासै। यो पक्रिनेलाई चाहिँ के भन्छ? के हो यो पक्रिनेलाई चाहिँ? सोध्नु ल घरमा गएर ल, जानेन भने चाहिँ सोध्नुपर्छ। यो कसले बनाएको हो? आफै बनाएको अनि कलर गरेको हो यो? भेरी गुड, दामी रहेछ। अनि के रहेछ हेरौँ है, यो चाहिँ के हो? के बनाएको? मुस्ली हो। मुस्लीलाई अर्को कुनै के पनि भन्छ नि, के हो? ओखली हो कि के भन्छ होइन? ए ल सरी, यो चाहिँ ओखली रहेछ। हेर्नुहोस् नानीहरूले कोसिस गर्दैछ है, हाम्रो पुरानो हराएको कुराहरूलाई ल्याउने कोसिस गरिराखेको छ। यसपालि चाहिँ नानीहरूको एकदमै क्रिएटिभ, उनीहरू केमा छ क्रिएटिभिटी होइन, सबै चेक गरेर चाहिँ यिनीहरूलाई आफै बनाउनु लगाएको। यो चाहिँ मुस्ली भन्छ यसलाई चाहिँ, मुस्ली। हामीले नि यसमा के के गर्नु सक्छ सुन त, यसमा के के कुट्नु सक्छ? हो, हल्ला के कुट्नु सक्छ? सबै कुरा बनाउँछ होइन। ल अब यो चाहिँ तिमीहरूले सानो सानोमा प्र्याक्टिस गरेको छ, भेरी गुड। अब तिमीहरूले यस्तो कुराहरू बिर्सिनु हुँदैन ल, ट्रेडिसनल कुराहरू पनि पढाइ सँगसँगै आफ्नो संस्कृति पनि बिर्सिनु चाहिँ भएन, बुझेछ? पढ्नुपर्छ है तर ल। ओके, भेरी गुड। ल दुईजनाले चाहिँ ट्रेडिसनल लिएको छ भने चाहिँ अरू चाहिँ एकदमै आफ्नो आफ्नो क्राफ्ट नै बनाइराखेको छ। आफै बनाएको तिमीले पनि? यो चाहिँ के गरेर डढाएको साँच्ची नै? कोइला हाल्नुपर्छ? ए गुड गुड गुड। आमा पापाले बनाएको सिकेर चाहिँ पापाले विशेष है। तिमीलाई कसले सिकायो बनाउनु? साइला काका? Good, very nice. ल है, साह्रै दामी लिएको छ है, हेर्नुहोस् है नानीहरूले। ओके, thank you, जानुहोस्।